तिनवटा हुन्छ। एक एकपल्ट अब एक एकवटा बाल्दा पनि हुन्छ होला है। सबैले एक एकवटा बालिदिनुहोस् न, सबैले एक एकवटा बालिदिनुहोस्। त्यसो गर्दा।
तपाईँहरू यता आउनुहोस् कि यताबाट बत्ती बाल्ने यता आउनुहोस्।
गोर्खाल्यान्डको आन्दोलन मैले मेरो आँखाले देखेको छु। 1986 सालको जति बेला भने सुरु भयो त्यस बेला मलाई डाक्टरले टिबी पेसेन्ट भनेर भनेको थियो। तर पनि हामीले याद गर्न रातभरि रातभरि रुन्थ्यौँ, हामी रातभरि रुन्थ्यौँ। सिपिएम होमडाँडामा चढ्दा हाम्रो दुईपट्टिको लडाइँ भयो, टाउकोमा सिपिएम थियो, रातभरि 2-4 दिन लडाइँ भयो। लास्टमा उहाँहरूलाई पनि खेद्न सफल भयौँ। बिजनबारी, कैजले, चुङथुङ, तामसाङ, के अरे सरी लिङ्ग्या, यो बेल्ट यतापट्टि झेपी, लोधोमा, सुम्बुक सम्पूर्ण त्यति बेला दुई पार्टी थियौँ, आफ्नै आफ्नोमा लडाइँ लडाउँथ्यौँ। हामीले पनि उताका गोर्खे दाजुभाइ दिदीबहिनीलाई मार्यौँ, उताकोले नि हामीलाई मारे। हामीले एकपट्टि हामी गोर्खाल्यान्ड पङ्क्ति भन्यौँ, अर्को बङ्गाल पङ्क्ति भएर मारामार गऱ्यौँ। आज न गोर्खा बङ्गाल बचाउनेले केही पाए, न हामी गोर्खाल्यान्ड माग्नेले केही पाए। भन्नुहोस् त। गएर हाम्रो नेताहरू गएर माथि गएर मिल्यो, डिजिएससी थाप्यो, शहीदको सपना अधुरै रह्यो। फेरि 7देखि हामी लाग्यौँ, तपाईँ हामी पनि लाग्यौँ, म पनि अग्रज भएर लागेँ गोर्खाल्यान्डको निम्ति मरिमेट्ने म गोर्खाल्यान्ड भनेर आउँदा खुन जरेर उम्लेर आउँछ। फेरि 2007देखि गोर्खाल्यान्डको आन्दोलनमा लाग्यौँ, खोइ त 2011मा गएर जिटिए थाप्यो। जुन दिन जिटिएको थापेर सिलगढीमा जुन दिन एग्रिमेन्ट हुँदै थियो त्यति बेला पुलिसले खेदेर म चाहिँ भाग्नु सक्ने अवस्थामा म त्यहाँ जान नि पाइनँ। मैले टिभीमा रुँदै हेरेँ जिटिए थाप्दा पनि। अनि जिटिए थाप्दा सेकेन्ड टाइमको आन्दोलनमा रोशन दाजुले सही छाप गर्नुभयो। फेरि 17देखि फेरि आन्दोलन भयो। त्यति बेला फर्स्टमै म पक्रा परेर जेलबन्दी भएँ। मेरा गाउँका भाइहरू सुनिल भाइ, महेश भाइ शहीद भए, विमल भाइ शहीद भए। जेलमै बसेर हेरेँ, जेलमै टिभी हेर्थेँ, यहाँ एकजना दुईजना गरेर सुनाउँथ्यो। खोइ त हेर्नुहोस्, आज 12, 13, 15, 16वटा सायद त्रिपक्षीय बैठक भयो गोर्खाल्यान्डको निम्ति, हिजो अस्ति पनि भयो। र सबभन्दा बेसी गोर्खाल्यान्डको त्रिपक्षीय बैठकमा बस्ने सायद एकै व्यक्ति हो कि रोशन गिरी दाजु। तर कहिले निक्लेर मिटिङबाट निक्लेर आज मिटिङ रड्डी भयो, गोर्खाल्यान्ड नदिने भयो, हुँदैन रहेछ, केन्द्र सरकारले दिँदैन रहेछ गोर्खाल्यान्ड, कहिले भन्दैन। मजाले आएर हाँस्दै वार्ता राम्रो भयो, अब गोर्खाल्यान्डको गोर्खाको आङमा घाम लाग्छ भन्छन्। कतिवटा चाहिँ राम्रो हुने, कतिवटा यो गोर्खा हाम्रा दाजुभाइ दिदीबहिनीले देखेको सपना साकार हुने, उहाँहरूको त्याग बलिदान कहिले चाहिँ साकार हुने, कतिवटा वार्तामा हुने। कुनै दिन बाहिर निक्लेर आज वार्ता राम्रो भएन भनेर भनिदेऊ न, हाम्रो मान्छेलाई सही कुरो गरिदेऊ, दिँदैन रहेछ गोर्खाल्यान्ड भनिदेऊ न। किन ढाँट्छौ दाजु तिमीले, किन मान्छेलाई ढाँट्छौ? आज तिमीले ढाँटेकोले गर्दा फेरि हाम्रा दुईजना, फेरि हाम्रा भाइ बहिनीहरू सायद शहीद हुन्छन् गोर्खाल्यान्डको निम्ति सपना देख्ने। यसरी नेतृत्वले ढाँट्नु हुँदैन, सही नेतृत्व गर्नुपर्छ। हो, 1986देखि यता अहिलेसम्ममा मैले पनि तिनवटा झन्डा फेरेँ। हरियो झन्डामा सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्ड माग्यौँ, फेरि विमल दाजुको नेतृत्वमा फेरि 2007देखि गोर्खाल्यान्ड माग्यौँ। अब अहिले आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा म छु। दुईटा झन्डाले बहुत शहीद बनायो, तर यो झन्डा जुनमा हामी छौँ, जसमा अनित थापाको नेतृत्व छ, हामी गोर्खाल्यान्ड छोडेको छैनौँ, छोड्दैनौँ। हामीलाई जेसुकै भन्नुहोस्, गोर्खाल्यान्ड हाम्रो छातीमा बसेको छ, मुटुमा बसेको छ, गोर्खाल्यान्डसम्म पुग्छौँ। तर ती पुराना नेतृत्वहरूले, पुराना दाजुहरूले, पुराना महामहिमहरूले गरेको, राष्ट्रिय अध्यक्षहरूले गरेको जस्तो गल्ती गर्दैनौँ हामी। र हाम्रो कसै आमाको कोख रित्तो बनाउँदिउन, कोही दिदीबहिनीको सिन्दुर पुस्नु लाउँदिउन, कोही छोराछोरीलाई टुरो बनाउँदिउन हामी। तर गोर्खाल्यान्डसम्म लिएर जाने, गोर्खाल्यान्डसम्म पुर्याउने हाम्रो पनि उद्देश्य छ, लक्ष्य छ, हामी त्यसको निम्ति काम गरिरहेछौँ। कसैको कोख रित्तो बनाएर, कसैको सिन्दुर पुसेर लालकोठीको चौकीमै गएर बस्नुको निम्ति आन्दोलन गर्नु हो भने जसले सपना देख्नु भएको छ ती शहीद परिवारलाई उहाँको सपना हामी भुलेको छैनौँ र भुल्दैनौँ।
भुलेको छैनौँ, भुल्दैनौँ। उहाँहरूको सपनाको निम्ति हामी लागि नै पर्छौँ। तर हामी गोर्खाल्यान्डको निम्ति भनेर खुकुरी बोकेर हामी आफ्नै अफिसहरू जलाउँदै, आफ्नै गभर्मेन्ट प्रपर्टी जलाउँदै, आफ्नै दाजुभाइ दिदीबहिनीलाई मार्दै चाहिँ हामी त्यो बाटोमा पुग्यौँ। हामी बाटो बदलेको छौँ। आज 86को जनता त्यो छैन, 2007को पनि छैन, 17को पनि छैन। समय बढेर कहाँ पुग्यो। त्यस कारणले गर्दा अहिलेको हिसाबले हामी कागजपत्र तयारी गरेर हामी यी कुराहरू गोर्खाल्यान्डसम्म पुग्ने हामी बाटो गर्दैछौँ। म नमन गर्छु शहीद परिवारलाई, नमन गर्छु म ती वीर गोर्खे सन्तानलाई जसले सपना देख्नु भएको छ। ती सपनाको निम्ति हामी बार बार पार्टीको central committee, central working committee बार बार बसेर कुरा गर्दैछौँ। आज सरकारले हामीलाई भोटर लिस्टबाट हटाउने हाम्रो षड्यन्त्र रच्दैछ, त्यसको पनि हामी विरोध गर्दैछौँ। हेर्नुहोस्, हामी सही बाटोमा सही व्यक्तिहरू लिएर हामी उहाँसम्म पुग्ने गर्दैछौँ। हामी तपाईँहरूलाई शहीद दिवसको दिन 27 जुलाईको दिन बोलाएर खदा लाउनु मात्र होइन, शहीद वेदीमा खदा लाउनु मात्र होइन, हामी बाटोमा हिँड्दा मन्दिर भेटे पनि ढोक्छौँ, मस्जिद भेटे पनि ढोक्छौँ, चर्च भेटे पनि ढोक्छौँ, शहीद वेदी भेटे पनि ढोक्छौँ र ती शहीदहरूलाई एउटा भगवान्को रूप मानेको छौँ हामीले। ती ढोकेरै हामी बाटो पार लाग्छौँ। ती सपना, उहाँहरूको जुन उमेर थियो, जुन सपना थियो, त्यो सपनासम्म हामी पुर्याउने हामी दिनरात party central committee, central working committee Bharatiya Gorkha Prajatantrik Morcha लागिरहेछ। दिनरात हामी सचेत नागरिकहरू लिएर हामी काम गर्दैछौँ। र म धेर भन्न चाहदिनँ। आज हामी दुखीको दिन, आज हामी रोएको दिन, आज हामीले घरको परिवार कोही गुमाएको दिन, समय लामो होस्, ती साथीहरू सम्झिन्छु म। आज मेरा दाजु अरुण चामलिङ सम्झिन्छु, जसले गोली खाएर मर्नु पर्यो, जसले अरुण चामलिङ हुँदाखेरि रेलिङमा फुटबल को कुन ठाउँ थियो, रेलिङले फुटबलमा कुन ठाउँ पुगेको थियो र उहाँले पुर्याउनु भएको थियो। ती सपना थुप्रै छ। यी थुप्रा थुप्रा कथाहरू छन् ती शहीद परिवारको। जुन दिन शहीद खेमराज राईलाई गोली लाग्यो, गोली लाग्दाखेरि राति खेमराज राईको छोरा र म, योगेश राई र म चाहिँ एउटै भुइँमा ओछ्यान लाएर सुतेको थियौँ। अप्पर रेलिङमा भागेर गएर हामी सँगै सुतेको थियौँ। र बिहान राति फायरिङ भएको पनि सुन्यौँ, फायरिङ भइबस्थ्यो, बन्दुक पड्किबस्थ्यो, याद भएन। बिहानखेरि उठेर हामी उठ्दाखेरि तलबाट कसैले करायो, त्यसलाई योगेश योगेश भनेर करायो। त्यसले एकै वचन भनेर ल्या घरमा बाउ थियो, के भयो होला। हामी कुदेर झर्दै गर्दाखेरि यहाँ हाम्रो 65 गाउँको भरत भाइको आमा उकालो चढ्दैछ, रिम्बिक जाँदै थियो माइतमा। उसलाई देखेर ए तँ यहाँ छस्, ए भाइ तेरो बाउलाई त झुन्डा मारेर झुन्डाइरहेको छ अरे घरमा भन्यो। हामी एकै सासमा यहाँ आइपुग्यौँ। यस्ता कथाहरू थुप्रै छन् आन्दोलनको। अहिलेको लिडरहरूलाई, अहिलेको भाइ बहिनीलाई अहिलेको त्यो सम्झना गर्दा कथा हुन्छ। ती कथा पनि मैले भोगेको छु जिन्दगीमा। त्यो शहीदको सपना दिएछु, त्यो आक्रोश दिएछु, गोर्खाल्यान्डप्रतिको आफ्नो इच्छा, मनोभाव, आफ्नो सम्पूर्ण कुरो त्याग र बलिदान पनि दिएछु। अनि अहिले झरी च्याउ जस्तो लिडर हुने चाहने हाम्रा कतिजना साथीहरू पनि देखेको छु। र तपाईँहरू सचेत हुनुहोस्। हामी झन्डा फेरे पनि, हामीले पार्टी चेन्ज गरे पनि हामी त्योदेखि बाहिर जाँदैनौँ। गोर्खाको सपना, गोर्खाल्यान्डको निम्ति जुन सपना हाम्रा शहीदहरूले देखेको थिए अनि जुन शहीद परिवारले त्याग र बलिदान गरेका छन्, त्योदेखि हामी बाहिर जान सक्दैनौँ। हामी सदा शहीदको जुन त्याग र बलिदान छन् त्यसलाई हामी मूल मन्त्र मानेर गोर्खाल्यान्डको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदा अगाडि बढ्नेछ, सदा काम गर्नेछ। हामी तपाईँहरूको साथमा छौँ। शहीदले जुन त्याग र बलिदान दिएको छ त्यो हामी कदापि भुल्ने छैनौँ भन्दै अन्तमा पनि ती वीर शहीद।